यो तपाईँ चाहन्छ।
हामी अहिले कार्यक्रम सुरुवात गर्ने तयारीमा छौँ।
हुन्छ, हामी आजको कार्यक्रमलाई आजको यस हाम्रो प्रथम गाउँपालिका स्तरीय तामाङ पत्रकार सङ्घ प्रथम अधिवेशन कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरु गर्न गइराखेका छौँ। आजको यस कार्यक्रमको सभाध्यक्ष अथवा सभापतिको ग्रहण गरिदिनको लागि यसै हाम्रो तामाङ पत्रकार सङ्घ जिल्ला शाखा धादिङका अध्यक्ष श्री सूर्य तामाङलाई म अनुरोध गर्न चाहन्छु। हामी ताली बजाइदिनु।
नमस्ते दर्शकहरूलाई।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल तामाङ पत्रकार सङ्घ प्रदेश सदस्य केन्द्रीय सदस्य विमल सरलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित तपाईँ तमाम सम्पूर्ण साथीहरूमा आफ्नो यथास्थानमा रही आसन ग्रहणको लागि तपाईँ सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी हाम्रो निर्धारित समयभन्दा हामी धेरै पछाडि छौँ। हामीले 1 बजे भनेका थियौँ। कतिपय हाम्रो साथीहरू एकदमै
ममिताजी यता
आफ्नै अरू व्यक्तिगत कामहरू पनि हुनुहुन्छ तपाईँहरूको, त्यही भएर हामी सरसर्ती रूपमा आजको कार्यक्रमलाई हामी समापन गर्ने कार्य चाहिँ गर्नेछौँ। हाम्रो दुईजना आजको सभापति र प्रमुख अतिथिलाई खादा लगाइदिनको लागि हाम्रो लगाइदिनको लागि यसै जिल्ला कार्य समितिका सदस्य हाम्रो ममिता म्यामलाई अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ हाम्रो आजको यस प्रथम गाउँपालिका स्तरीय तामाङ पत्रकार सम्मेलनको सभापति सूर्य सर र केन्द्रीय सदस्य आजको प्रमुख अतिथि हाम्रो विमल सरलाई खादा लगाइदिनु हुनेछ। हामी चाहिँ हुन्छ, धन्यवाद।
लास्टमा।
आजको प्रमुख अतिथि अनि सभापतिको लागि हामीले खादा अर्पण अथवा खादा लगाउने कार्य चाहिँ हामीले गरिसकेका छौँ। हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउँदै गर्नेछौँ। को कार्यक्रमलाई हामीले अगाडि बढाउने हामीले उद्देश्य राखेको थियो। यो हाम्रो लगभग हिजो मात्र बैठक भयो अनि जिल्ला कार्य समितिको, त्यस पछाडि लगतै हिजोको निर्णयले चाहिँ आज काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि यताउति मिलाउन भइरहेको छैन। यसकारण यो सबै कुराप्रति तपाईँहरूप्रति हामी जिल्ला कार्य समितिको तर्फबाट हामी क्षमा चाहन्छौँ र आजको कार्यक्रमलाई हामी अगाडि बढाउँदै गर्ने क्रममा आजको कार्यक्रमको लागि स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो यसै तामाङ पत्रकार सङ्घ जिल्ला शाखा धादिङका सचिव श्री मनिष तामाङलाई यो समय स्वागत मन्तव्यको लागि दिनेछु। हामी सबैजनाले तालीद्वारा
हुन्छ, आज मिति 2078 पुस 24 गतेका दिन तामाङ पत्रकार सङ्घ धादिङको गाउँपालिका स्तरीय तामाङ पत्रकार सङ्घ गठन कार्य समितिमा उपस्थित सम्पूर्ण तामाङ पत्रकार साथीहरू लगायत प्रमुख अतिथि हाम्रो केन्द्रीय सदस्य विमल तामाङज्यू र हाम्रो धादिङ तामाङ पत्रकार सङ्घ धादिङका अध्यक्ष सूर्य सर लगायत सम्पूर्ण तामाङ पत्रकार साथीहरूमा मेरो तर्फबाट न्यानो नमस्ते, ल्यासु फ्यापुला। आज चाहिँ त हामी यो ठाउँमा तामाङहरूको हक हित अधिकारको लागि अधिकारको त्यो सुनिश्चितताको लागि चाहिँ हामी तामाङहरू नि हामी एक हौँ भन्ने हिसाबले आज यो ठाउँमा तपाईँ हामी चाहिँ एकदमै भेला भएको छौँ। खनियाबस प्लस एकदमै रूबीभ्यालीका हामी एकदमै तामाङ पत्रकार साथीहरू। अब चाहिँ हामी नै अब तामाङहरू पनि हामी एक हुनुपर्छ है भन्ने एउटा हिसाबले तपाईँ हामी चाहिँ एकदमै तामाङहरूको लागि हामी केही न केही हामी चाहिँ एकदमै गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले आज हामी यो ठाउँमा आएका छौँ। एउटा तामाङ पत्रकार एउटा तामाङ भइसकेपछि चाहिँ हामीले चाहिँ कसरी चाहिँ हामी तामाङहरूको हक हितको लागि र कसरी चाहिँ हामी चाहिँ तामाङहरूको लागि चाहिँ हामी अगाडि बढ्ने र तामाङहरू एकदमै कतिपय एकदमै व्यक्तिहरूले चाहिँ तामाङहरूलाई एकदमै पछाडि राखेर एकदमै तामाङहरूलाई होच्याइरहेको हुन्छ। त्यो सम्बन्धी चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्ने हिसाब भन्ने हिसाबले चाहिँ तपाईँ हामी चाहिँ एक भएर त्यो कामलाई चाहिँ कसरी हामी अगाडि बढाउने भन्ने हिसाबले आज यो ठाउँमा हामी चाहिँ उपस्थित भएको छौँ। यसरी भनिरहँदा हामी तामाङ पत्रकार बन्न एकदमै गाह्रो पनि छ, एकदमै सजिलो पनि छ। एक हिसाबले चाहिँ हामी कसरी गाह्रो छ भन्दाखेरि चाहिँ यो ठाउँमा एकदमै विभिन्न किसिमका रिस्कहरू आउन सक्छ, विभिन्न किसिमका धम्कीहरू आउन सक्छन्। अनि त्यसपछि तपाईँ र मैले त्यो रिस्कहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ एकदमै सामना गर्नुपर्ने हुन्छ। र एक हिसाबले चाहिँ कसरी सजिलो पनि छ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एकदमै यो एकदमै सेक्टरमा हिँडिरहँदाखेरि चाहिँ तपाईँ र मैले चाहिँ विभिन्न किसिमका एकदमै अपर्च्युनिटीहरू, यो अवसरहरू पनि आउन सक्छ र विभिन्न किसिमका एकदमै व्यक्तिहरूसँग चिनजान गर्ने मौका अनि अवसर पनि पाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ एकदमै यो ठाउँमा एकदमै यो सेक्टरमा हामी छिरिसकेपछि एकदमै गाह्रो एकदमै पनि छ, एकदमै सजिलो पनि छ। तपाईँ र मैले चाहिँ एकदमै त्यो रूपले चाहिँ हामीले कसरी लिनु भन्ने चाहिँ हाम्रो उसमा विचारमा भर पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ एकदमै यो ठाउँमा हामी छिरिसकेपछि चाहिँ एकदमै सक्रिय भएर चाहिँ एकदमै अगाडि बढ्यो भने चाहिँ तपाईँ र मैले चाहिँ एकदमै यो ठाउँमा एकदमै अवसरहरू पनि छ। आज तपाईँ र म हामी अब पालिकामा हामी छिरेछौँ भनेदेखि चाहिँ अब अर्को आउने एकदमै त्यो अधिवेशनहरूमा चाहिँ जिल्लामा छिर्न सक्छौँ, पछि गएर हामी प्रदेशमा छिर्न सक्छौँ। अनि पछि गएर यसरी बिस्तारै बिस्तारै हामी एकदमै हाम्रो एकदमै मेहनत एकदमै हामी अगाडि बढ्दै गयो भने चाहिँ हामी केन्द्रमा छिर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा एकदमै ठुलो अपर्च्युनिटी एकदम प्लेटफर्महरू नै छ। त्यस कारणले तपाईँ हामी सबै चाहिँ एकदमै अहिले त हामी काँचै छौँ, हामी पनि सिक्दैछौँ र तपाईँहरू पनि एकदमै सिक्दैछौँ। हामीले जानेका कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ एकदमै सेयर गर्ने हो र तपाईँहरूले जानेको कुरा चाहिँ हामीलाई सेयर गर्ने हो। त्यस कारणले हामी चाहिँ एकबद्ध भएर हामी अगाडि बढ्यो भने चाहिँ यो तामाङ एकदमै पत्रकार हामी तामाङहरूको हितको लागि चाहिँ तपाईँ र मैले चाहिँ एकदमै केही न केही हामी चाहिँ गर्न सक्छौँ भन्ने एउटा आश, एउटा दृढ विश्वास चाहिँ एकदमै लिएको छु। एकदमै आज एकदमै जति पनि एकदमै मनोनित एकदमै छान्नुहुने सम्पूर्ण एकदमै साथीहरूमा एकदमै बधाई पनि भन्न चाहन्छु। एकदमै शुभकामना, तपाईँहरूको सफल कार्यकालको एकदमै शुभकामना भन्न चाहन्छु। एकदमै यसरी अगाडि बढ्दै हामी तामाङहरूको हितको लागि चाहिँ तपाईँहरू चाहिँ एकदमै अगाडि बढ्नको लागि तपाईँहरूमा एकदमै आग्रह गर्न चाहन्छु। र हामीले चाहिँ एकदमै एउटा पत्रकारितामा हामी यो तामाङ पत्रकारको हिसाबले हामी हिँडिसकेपछि एउटा विभिन्न किसिमका न्युजहरू बनाउन सकिन्छ। हामीले आफ्नै घरभित्रको पनि न्युज बनाउन सकिन्छ र आफ्नो घर वरिपरिको त्यो एउटा वातावरणलाई एउटा सानो एउटा शीर्षक बनाएर त्यसलाई पनि एउटा न्युज बनाउन सकिन्छ। एउटा भान्साकोठामा गएर हामी त्यो भान्साकोठा सम्बन्धी यस्तो अब यो भान्साकोठा चाहिँ यस्तो के अरे यो आकारको रहेछ, यस्तो यतिको यस्तो रहेछ भनेर चाहिँ एउटा यो सफा यतिको रहेछ, यतिको चाहिँ भान्साकोठा रहेछ भने त्यो भान्साकोठाको पनि बनाउन सक्छ। एउटा प्राकृतिक सुन्दरता, एउटा यो खोला बाढी पहिरोको हामी जुनैसुकैको पनि हामी तपाईँ र हामी चाहिँ एकदमै त्यो न्युज बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि त्योमा चाहिँ तपाईँ र ममा एकदमै भर पर्ने हो। तपाईँ र म जति कति एकदमै सक्रिय हुने नहुने भन्ने कुरा हो। त्यसपछि तपाईँ र म एकदमै सक्रिय भयो भनेदेखि चाहिँ आज तपाईँ र म यसरी आज बैठक बस्छ, त्यो पनि एउटा यो पनि एउटा पत्रकार भनेपछि यो पनि एउटा न्युजै हो। यसैबाट चाहिँ तपाईँ र मैले चाहिँ एकदमै यसरी हामी त्यो न्युजहरूले चाहिँ हामी सङ्कलन गर्ने एउटा तरिकाहरू चाहिँ हामी यसरी विभिन्न किसिमका हामी सिक्दै जानुपर्छ। र तपाईँ र म चाहिँ एकदमै हामी सिक्ने र एउटा सिकाउने एउटा जमर्को एकदमै हामी तपाईँ र मैले चाहिँ राख्न सक्यो भने चाहिँ एकदमै हामी पछि गएर चाहिँ तपाईँ र मैले चाहिँ एकदमै त्यो सिकेर हामी चाहिँ एकदमै राम्रो ठाउँमा चाहिँ एकदमै पुग्न सकिन्छ। र म एउटा के भन्न चाहन्छु भनेदेखि चाहिँ यसरी तपाईँहरू चाहिँ एकदमै आज पालिकामा एकदमै मनोनित हुनुहुन्छ। यदि तपाईँहरू यदि यसरी नै एकदमै सक्रिय हुनुहुन्छ भनेदेखि विभिन्न किसिमका हामीसँग भएको एकदम हामीसँग कुनै पनि एउटा साथीभाइसँग एउटा साथीभाइको नाताले एउटा विभिन्न किसिमका सेक्टरको हिसाबले चाहिँ एउटा टेलिभिजन, एउटा रेडियोहरू, सानो सानो एउटा रेडियो त्यो सेक्टरहरूमा चाहिँ हामीसँग कन्ट्याक्टमा रहिरहेको हुनसक्छ।
त्यो एकदमै खाली भएको पोस्टमा चाहिँ तपाईँहरूलाई एकदमै घुसार्न सकिन्छ। तपाईँहरू पनि एकदमै काम गर्ने यो एकदमै इच्छा, भित्रैदेखि इच्छा छ भनेदेखि त्यो कामहरू पनि एकदमै पाउन सक्नुहुनेछ भन्दा एकदमै सम्पूर्णमा एकदमै मेरो एकदमै यो एकदमै सम्पूर्णमा एकदमै शुभकामना र बधाई भन्दा एकदमै मेरो यो दुई चार शब्द एकदमै यहीँ टुङ्गाउन चाहन्छु। हस्त सबैलाई नमस्ते, ल्यासो फ्याफुल्ला।
हुन्छ, धन्यवाद मनिष तामाङलाई के अरे स्वागत मन्तव्यको लागि। साँच्चै नै हामी एकदमै हाम्रो कार्यक्रम ढिलो भएको हुनाले गर्दाखेरि अलिकति हामी सरस्वती रूपमा जानुपर्ने हुन्छ। हाम्रो साथीहरू झोला बोक्दै हुनुहुन्छ, वेट गर्नुहोस्, हाम्रो केही समयमा सकिन्छ। साँच्ची नै मनिषले भनिसक्नुभयो, हामी भर्खर पालिकामा छिर्दैछ, भर्खर हामी आमाको कोखबाट जन्म लिएर बामे सार्न खोज्दैछौँ। अनि यो बामे सार्दै गर्ने क्रममा कतिचोटि लडिन्छ, कतिचोटि गुल्टिन्छ थाहै हुँदैन। अनि यो अवस्थामा पनि हामी यसरी निरन्तर रूपमा अगाडि बढ्दै गर्ने हो भने हामी अगाडि बढ्न सकिन्छ। जस्तै हाम्रो विमल सरहरू केन्द्रमा हुनुहुन्छ, सन्दीप सरहरू, सूर्य सरहरू जिल्लातिर प्रदेशतिर हुनुहुन्छ। उहाँहरूसँग परामर्श लिएर सल्लाहहरू लिएर चाहिँ हामी अगाडि बढाउन सकिन्छ र बढ्नुपर्छ भन्ने मनसायका साथ स्वागत मन्तव्य राखेर जानुभयो, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र हामी विशेष आज यो हाम्रो पहिलोचोटि भएको कारणले गर्दाखेरि यो पालिका स्तरीय यो समिति गठनको कार्य, अधिवेशनको कार्य चाहिँ पहिलोचोटि भएको कारणले गर्दाखेरि तालमेलहरू हाम्रो मिलिरहेको छैन है, कसरी गर्ने भन्ने कुराहरू, टाइम सेड्युलका कुराहरू मिलिरहेको छैन। तैपनि हामी यो प्रयास नै ठुलो कुरा हो, हामी प्रयास गर्दैछौँ, गरिराखेका छौँ। यसमा हामी तपाईँहरूप्रति आभारी छु, तपाईँहरूको उपस्थितिको लागि। र फेरि पनि आफ्नो छोटो भनाइसहित स्वागत यो शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रो यसै जिल्ला कार्य समितिका सदस्य पनि हुनुहुन्छ। उहाँ होराइजन खबर के अरे .कममा पनि कार्यरत हुनुहुन्छ। म यो समय चाहिँ हाम्रो युनिस सरलाई केही शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउनेछौँ उहाँको लागि। थोरैजना छौँ, तैपनि यो समय हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय, हामीसँग पर्याप्त समय छैन। यस कारणले गर्दाखेरि हाम्रो बिचमा आज विमल सर आजको प्रमुख अतिथि, नेपाल तामाङ पत्रकार संघको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ। उहाँ अस्तिको अधिवेशनबाट उहाँ निर्वाचित हुनुभयो है, उहाँलाई बधाई पनि हाम्रो तर्फबाट दिन चाहन्छौँ। सँगसँगै यो समयमा उहाँले चाहिँ अब हामी त भर्खर मैले अघि पनि भने बामे सार्दैछौँ, उहाँ त यो कार्यमा जिल्लाबाट प्रदेश केन्द्र हुँदै अब यो क्षेत्रमा आबद्ध भएको धेरै वर्ष हुनुभयो अनि धेरै कार्यकाल उहाँले जिल्लामा अध्यक्ष रहेर पनि चलाउनु भयो। त्यसले गर्दाखेरि उहाँमा थुप्रै अनुभवहरू छन्, कसरी गर्ने भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। आफ्नो अनुभव सहित आफ्नो विचारहरू लगायत शुभकामना मन्तव्य राखिदिनको लागि कि यो समय आजको प्रमुख अतिथि हाम्रो नेपाल तामाङ पत्रकार सङ्घ केन्द्रीय सदस्य विमल सरलाई यो समय दिन चाहन्छु। हामी मिठो तालीका साथ उहाँलाई हामी स्वागत गर्छौँ।
धन्यवाद। तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समितिका सदस्य आजको सञ्चालक हर्क तामाङलाई र त्यसै गरी तामाङ पत्रकार सङ्घ धादिङको आजको बैठकको सभापति तथा तामाङ पत्रकार सङ्घको जिल्ला अध्यक्ष सूर्य तामाङज्यू र त्यसै गरी तामाङ पत्रकार सङ्घमा आबद्ध रहेका सहसचिव, सचिव र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरू र त्यसै गरी रूबीभ्यली र खनियाबस गाउँपालिका स्तरीय तामाङ पत्रकार सङ्घमा आबद्ध आजको प्रोग्रामका तामाङ पत्रकार प्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूमा मेरो तर्फबाट र सिङ्गो तामाङ पत्रकार केन्द्रीय कार्य समितिको तर्फबाट लस्सो फ्याफुल्ला भन्न चाहन्छु। सबैभन्दा पहिला त कार्यक्रम सफलताको शुभकामना म दिन चाहन्छु।
काम गरेको छ,
र मैले धेरै कुराहरू राखिरहनु पर्दैन कि तामाङ पत्रकार
काम गरेको छ,
हाम्रो स्थापना कालदेखि नै अहिलेसम्म निरन्तर अगाडि बढिरहेका छौँ।
काम गरेको छ।
त्यसकारण हिजो हामी 2071 सालमा तामाङ पत्रकारहरू गठन गर्दाखेरि
धादिङ पढ्नु पऱ्यो नि त।
धेरै खोज्नु पर्थ्यो, साथीहरू कहाँ के कसो कहाँ के काम गरिरहेछ भनेर। हामीले समितिहरू बनाउँदाखेरि धेरै अप्ठ्यारो, धेरै कठिनाइहरू थियो। तर आज चाहिँ मलाई के खुसी लाग्यो भन्दाखेरि गाउँपालिका स्तरीय सम्म गठन गर्न पाउँदाखेरि धेरै पत्रकारमा चासो राखेको व्यक्तिहरू देख्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छु। र त्यसकारण सम्पूर्ण तामाङ पत्रकारमा आबद्ध साथीहरू, हामी पत्रकार बन्दै गर्दाखेरि कस्तो खाले पत्रकार बन्ने र कस्तो प्रकारको पत्रकार बन्ने भन्ने कुराहरू चाहिँ हामीमा भर पर्ने कुरा हो है। जस्तो कि पत्रकार बन्दै गर्दाखेरि तपाईँ हामीसँग धेरै प्रकारको क्षमता हुनसक्छ। कोही फोटो पत्रकार हुनसक्छ, कोही रेडियो टेलिभिजनमा बोल्ने पत्रकार हुनसक्छ, कोही समाचार मात्र रिपोर्टिङ गर्ने पत्रकार हुनसक्छ, कोही पत्रिकामा मात्र लेख्ने पत्रकार हुनसक्छ, धेरै कोही साहित्यिक पत्रकार हुनसक्छ, कोही मार्केटिङ गर्ने, कोही प्राविधिक लाइनमा काम गर्ने, कोही एउटा सानो प्रोग्रामहरू मात्र चलाउने पत्रकारहरू, धेरै प्रकारका पत्रकार हुन्छन्।
अर्को स्लिप
त्यसकारण यति हामी उपस्थित सम्पूर्णमा एउटै खालको पत्रकार हुँदैन। पत्रकार साथीहरू हो, कोहीमा लेख्ने क्षमता हुन्छ, कोहीमा बोल्ने क्षमता हुन्छ, कोहीमा रिपोर्टिङ गर्ने क्षमताहरू हुन्छ।
3, 4, 5, 6 जना हुन्छ होइन।
त्यसकारण यी विविध कुराहरूलाई समेटेर हामीले एउटा साझा सङ्गठन मा रहेर कसरी काम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र हामी तामाङ पत्रकार चाहिँ कुनै पार्टी, कुनै छुट्टै समूह नभइकन यो चाहिँ सिङ्गो तामाङ जातिहरूको एउटा साझा सङ्गठन हो है। चाहे तपाईँ एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे राप्रपामा होस्, चाहे मङ्गोलमा होस्, यो चाहिँ एउटा सबैको साझा सङ्गठन हो। त्यसकारण तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो कुनै पार्टीको मात्र होइन कि हामी सिङ्गो तामाङहरूको एउटा यो साझा सङ्गठन हो। र मैले अघि नै भनिसकेँ, स्थापना काल चाहिँ हाम्रो 2071 सालमा चाहिँ हाम्रो जिल्लामा डोल्मा मम्बाको नेतृत्वमा 7 जनाको कार्य समिति थियो। र त्यस्तै अनि ओम लामा हुँदै यो अवस्थासम्म आउँदाखेरि हामीले अस्तिको तेस्रो अधिवेशनसम्ममा हामीले 11 जनाको जिल्ला कार्य समिति बनाइसकेको है। त्यसमध्येमा 2 जना हाम्रो जिल्लाबाटै प्रदेश सदस्य पुगेका छौँ, एउटा सहसचिव, एउटा सदस्य, र त्यसै गरी केन्द्रमा पनि हाम्रो कोष सदस्य र केन्द्रीय सदस्य। यसरी चाहिँ हामीले धादिङमा पत्रकारहरू चाहिँ उत्पादन गर्दैछौँ है। हामीले चाहिँ जन्माइरहेका छौँ। र हामी चाहिँ पत्रकारलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू, हामीभित्रमा चाहिँ के के खुबीहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। यो पत्रकारिता चाहिँ एउटा उत्पादनमूलक हुनुपर्छ है, उत्पादनमूलक हुनुपर्छ, एउटा व्यावसायिकमूलक। म पत्रकारमै काम गर्छु, पत्रकारमै गरेर म जीविका चलाउँछु भन्ने चाहिँ व्यावसायिक पत्रकारिताहरू बन्नुपर्छ। अनि रचनात्मक खालेको पत्रकार अनि खोजमूलक जस्ता पत्रकारहरू चाहिँ तपाईँ हामी चाहिँ बन्न सक्नुपर्छ। अनि जस्तो कि समाचारहरू चाहिँ कतिपयले हातछुवाको भरमा सम्प्रेषण गरिरहेको, लेखिरहेको अनि भनिरहेको हुन्छन्, तर तपाईँ हामी चाहिँ सत्य तथ्यमा आधारित रहेर चाहिँ हामीले पत्रकारिता बन्न सक्नुपर्छ। तब मात्र तपाईँ हामी सफलता प्राप्त गर्न सक्छौँ। अनि हामी तामाङ पत्रकार चाहिँ किन गठन गर्यो भन्दाखेरि हाम्रो तामाङहरूको चाहिँ भाषा, वेशभूषा, रीतिरिवाज, आफ्नो पहिचानलाई कसरी जोगाउने भन्ने हेतुले चाहिँ हामी तामाङ पत्रकार सङ्घ चाहिँ गठन भएको है।
थुप्रै पत्रकार सङ्घहरू हुन्छ, प्रेस चौतारीहरू, प्रेस युनियनहरू, प्रेस सेन्टरहरू भने जस्तै हामी पनि तामाङहरूको हक हितको लागि, तामाङहरूको वेशभूषाको लागि, भोलि भविष्यको सन्ततिको लागि चाहिँ हामीले कसरी यो सङ्गठनलाई बचाइराख्ने, यो सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ तपाईँ हामी सम्पूर्ण साथीहरू लागेका छौँ। त्यसकारण आज हामीले गाउँपालिका स्तरीय गठन गर्दै गर्दाखेरि हामी सम्पूर्ण तामाङ साथीहरू चाहिँ खुसी हुन जरुरी छ, किनकि हामीले गाउँपालिका स्तरसम्म चाहिँ हामीले पत्रकारहरू जन्माइसकेका छौँ। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो प्रत्येक पालिकाहरूमा, प्रत्येक वार्डहरूमा चाहिँ सत्य तथ्यमा आधारित रहेर तपाईँहरूले समाचारहरू सम्प्रेषण गर्न सक्नुपर्छ है। त्यहाँ भ्रष्टाचारीहरूको कुराहरू हुन्छन् अनि एकले अर्कालाई पेलिरहेका कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ खोजमूलक पत्रकारहरू बन्न सक्नुपर्छ है। हामी राज्यको चौथो अङ्क भइसकेपछि हामीसँग धेरै अधिकारहरू छन् र त्यसकारण हामीले हरेक प्रोग्राममा सहभागी भएर हरेक कार्यक्रमहरूमा उपस्थित भएर चाहिँ तपाईँ हामीले चाहिँ खोज रिपोर्टिङ गर्न सक्नुपर्छ। तपाईँहरू कोही होराइजनमा काम गर्दै होला, कोही धादिङ पोस्टमा काम गर्दै होला, कोही रेडियोमा काम गर्दै होला, कोही टेलिभिजनमा काम गर्दै होला र गरे छैन भने अबका दिनहरूदेखि गर्नेछौँ। त्यसकारण तपाईँ हामी चाहिँ खोजमूलक पत्रकार बन्न सक्नुपर्छ र अरूले भन्दा अलिकति फरक पहिचानका साथ चाहिँ हामी प्रस्तुत हुन सक्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र हामीसँग निर्धारित समय पनि नाघिसकेको हुनाले म धेरै कुरा राख्नुभन्दा पनि अहिले बन्ने सम्पूर्ण नवगठित सम्पूर्ण गाउँपालिकाका साथीहरूलाई हौसलामा के दिन चाहन्छु भने तपाईँ पत्रकारितामा काम गर्दै गर्दाखेरि रिस्क, जहाँ रिस्क हुन्छ नि त्यहाँ नाफा पनि हुन्छ है। रिस्क चाहिँ मोल्न सक्नुपर्छ यो सेक्टरमा। रिस्क मोल्न सक्यो भने तपाईँहरूले नाफा पनि कमाउन सक्छ कि तपाईँ हामी चाहिँ अगाडि बढ्न सकिन्छ है। त्यसकारण साथीहरू यो सेक्टरमा अलिकति खोजमूलक, अलि यो सेक्टरमा अलिकति जर्नलिजम पढ्ने वातावरणहरू चाहिँ बन्न सक्नुपर्छ र अबका दिनहरू पनि पत्रकारिता सेक्टरमा काम गर्नेहरू, पढ्नेहरू सम्पूर्ण साथीहरू चाहिँ जोड्नलाई म अनुरोध गर्दै आजको छोटो भनाइ म यहाँ राख्दै फेरि पनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त धन्यवाद। लसो।
हुन्छ, आजको प्रमुख अतिथि नेपाल तामाङ पत्रकार सङ्घ केन्द्रीय सदस्य विमल सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले साँच्चै नै हाम्रो बिचमा थुप्रै कुराहरू उहाँको आफ्नो अनि अनुभवका कुराहरू, आफूले जानेका कुराहरू हामीलाई अब बन्ने नयाँ कार्य समिति चाहिँ यस्तो हुनुपर्छ, यस्तो भयो भने चाहिँ हाम्रो कामहरू हामीले गर्न खोजेको कुराहरू चाहिँ सफलता हुनेछ भन्ने कुराहरू उहाँले राख्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। हाम्रो लगभग अब 5-10 मिनटमा हाम्रो सबै कार्य सकिन्छ, हतार नगर्नुहोस्। अब हाम्रो के कामहरू बाँकी छ अझै पनि हामी थोरैजना छौँ, यसकारण हामी धेरै लम्बी राख्नुपर्ने कुनै कारण देख्दिनँ म यहाँ। यस कारणले गर्दाखेरि आजको कार्यक्रमको लागि अझै अगाडि बढाउनको लागि, यस कार्यक्रमलाई सभ्य
छलफलहरू गर्ने अझै सुरु मात्रै होइन।
बन्द सत्र
भव्य बनाउनको लागि हाम्रो
अनि त्यसपछि बस्नु
जिल्ला आजको फेरि पनि स्वागत मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। हाम्रो आजको
होइन, खुल्ला सत्र त गर्नु पऱ्यो नि। अनि बन्द सत्रमा पास
यस आजको औपचारिक कार्यक्रमको समापन तथा आफ्नो छोटो भनाइ राखिदिनको लागि यसै तामाङ पत्रकार सङ्घ जिल्ला शाखा धादिङका अध्यक्ष सूर्य सरलाई यो समय दिन चाहन्छु। हामी सबैजनाले उहाँलाई ताली बजाउँछौँ।
धन्यवाद आजको कार्यक्रम सञ्चालक तथा
तामाङ पत्रकार सङ्घ शाखा धादिङका जिल्ला सदस्य हर्क सरलाई, त्यसै गरी आजको यस तामाङ पत्रकार सङ्घ गाउँपालिका स्तरीय तामाङ पत्रकार सङ्घ गठन कार्यक्रमको प्रमुख अतिथि तामाङ पत्रकार सङ्घको केन्द्रीय सदस्य विमल तामाङज्यू, त्यसै गरी जिल्लाका सचिवज्यू, सहसचिवज्यू लगायत जिल्लाका सदस्य पत्रकार मित्रज्यूहरू, त्यसै गरी आजको कार्यक्रमबाट पालिका स्तरीय पत्रकार सङ्गठनमा पत्रकारका निमित्त पत्रकार गठनका निमित्त पाल्नुभएका तपाईँ सम्पूर्ण मित्रहरूमा म तामाङ पत्रकार सङ्घ शाखा धादिङको अध्यक्षको तर्फबाट, तामाङ पत्रकार सङ्घ शाखा धादिङको टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्ते, लसो फ्याफुल्ला। धेरै समय पनि नलम्ब्याउँ हामी, लगभग लगभग खुल्ला सत्र सकियो पनि हजुरहरूलाई म जानकारी गराउँछु। र यो खुल्ला सत्र सकिएसँगै हामी बन्द सत्रमा जानेछौँ, त्यसको जानकारी गराउँछु हजुरहरूलाई। र बाँकी मैले बोल्ने कुराहरू, बोल्नुपर्ने कुराहरूलाई म पछि बोल्ने बाचा गर्दै अहिले यो खुल्ला सत्र चाहिँ सकिएको, समापन भएको घोषणा गर्दै बन्द सत्रलाई अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
सबै मनोनित भइसक्यो, छानिसक्यो। अब चाहिँ यो चाहिँ अध्यक्षलाई कतिको स्वीकार छ कि छैन भनेर सोध्ने होइन। सबै सेटिस्फाई भने सबैले ताली बजाउनु। टिम लिडर्स कतिको उस छ?
साथीहरू नआत्तिनु होला, 10 मिनटमा सकिन्छ है। ढिलो त भइहाल्छ नि, तपाईँहरू सदस्य पद पाउँदैछ, कार्य समितिमा बस्न पाउँदैछ
होइन, सदस्य होइन, सचिव हो।
होइन, सचिव पाउँदैछ,
सचिवजी पर्खिनु न यार, सचिवजी,
समितिमा बसेर काम गर्न पाइरहेछ।
सङ्गीताजी, सचिव, तपाईँको काम हामीले सघाइदिउँला पछि भयो भने। तपाईँको काम हामी सघाइदिउँला।
अब यस्तो गर्नु न साथीहरू, अब लगभग तपाईँहरूको रूबीभ्यली र खनियाबासको आन्तरिक रूपमा छलफल भइसक्यो होला होइन।
किन नमिल्ने?
भइसक्यो।
एकछिन हल्ला नगर्नु है, एकैछिन।
अब त्यही कुरालाई अब माइनोटमा राख्ने त हो होइन। त्योभन्दा अगाडि चाहिँ अब यो यो हो भनेर चाहिँ भन्नु पर्यो।
सिस्टम बनाउनु पऱ्यो नि त।
अब त्यसमा चाहिँ कतिको सहमति होइन, बहुमतमा मात्र पारित गर्नु पर्यो, अनि त्यसपछि मात्र माइनोटमा लेख्ने हो।
अब भन्दा
उहाँहरूकोबाट चाहिँ टिममा जिताउनु
सत्रमा छौँ। हाम्रो यो कार्यक्रमको लगभग हामी अब सकिन लागिसकेको छ। हामी अन्तिम अवस्थामा हामी आइसकेको छौँ। अब चाहिँ हामी अघि हामी साथीहरूबिच अलि छलफल भएको कुरा अलि कतिको सेटिस्फाई कतिको सन्तुष्टि छ भन्ने कुरा चाहिँ अब आज हामी अब चाहिँ हामी गर्दैछौँ। बन्द सत्रमा छ। त्यस कारणले गर्दाखेरि अघि मनोनित भएको साथीहरू चाहिँ कतै अब कोही छुटपुट भएमा म पो अध्यक्ष बस्ने हो कि म पो सचिव बस्ने हो कि भनेर चाहिँ एकदमै मनमा खुल्दुली लागेको हुनसक्छ। यदि तपाईँहरू सबैजना एकदमै सबैजना सर्वसहमत छ भनेदेखि चाहिँ एकदमै ताली पर्काउन सक्नुहुनेछ। एकदमै यदि म पो अलिकति बस्ने मन छ कि मन थियो, म पो अलिकति अगाडि बढ्ने मन थियो भनेदेखि चाहिँ अलि यहीँ अहिले उठेर भन्न सक्नुहुनेछ। त्यस कारणले गर्दा म माथि रूबीभ्यालीदेखि माथिबाट हामी सिरियली आउनेछौँ, रूबीभ्यालीबाट हामी सुरु गर्नेछौँ। अघि मेरो नाम लिस्टमा आइसकेको छ है। अध्यक्षमा गङ्गाराम तामाङ, रूबीभ्याली 5 हो विमल सर, रूबीभ्याली 5 गङ्गाराम तामाङ चाहिँ एकदमै मनोनित हुनुभएको छ।
5 हो।
रूबीभ्यालीका साथीहरू कतिको सेटिस्फाई सन्तुष्टि हुनुहुन्छ?
प्रस्तावित भन न, प्रस्तावित हुनुभएको छ होइन?
अझै चाहिँ अघि एकदमै प्रस्तावित एकदमै
टोटली प्यानल प्रस्ताव गर्नु, अब यो ठिक छ कि छैन भनेर भनिदिनु।
अहिले चाहिँ अनुमोदन होला नि होइन? अघिको प्रस्तावहरू भयो, अहिले अनुमोदन अनुमोदन भने ताली बजाइदिनु
होइन, एकैचोटि सबै
अघि प्रस्तावित साथीहरू एकचोटि म एकदम सिरियल नाम
कोही
यो ठिक छ कि छैन।
भनिदिन्छु। अध्यक्ष गङ्गाराम तामाङ, अनि त्यसपछि उपाध्यक्ष अनि बलकुमार तामाङ, अनि त्यसपछि सचिव दावा तामाङ, अनि कोषाध्यक्ष सुनिता तामाङ, अनि सदस्य उर्मिला तामाङ, अनि त्यसपछि सदस्य फेरि बम्पा तामाङ, अनि त्यसपछि सदस्य रोका थापा तामाङ।
बालकुमार
जम्मा 7 जनाको एकदमै लिस्ट चाहिँ एकदमै यहाँ आइसकेको छ। त्यसपछि अब चाहिँ हामी कतिको तपाईँहरू चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ, कतिको छैन। अब यदि सन्तुष्टि भएमा चाहिँ अब हामी सिरियली हामी ताली पर्काउँदै आउनेछ। त्यसपछि यदि म पो बस्ने मन छ कि म पनि बस्ने मन थियो, म पो अगाडि बढ्ने अलिकति अगाडि चाहिँ म पो बस्ने के अरे म बस्न मन छ भन्ने यदि इच्छुक हुनुहुन्छ कि एकदम के अरे उठेर चाहिँ भन्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि एकदमै हामी अब चाहिँ हामी अध्यक्ष हामी गङ्गाराम तामाङलाई चाहिँ कतिको तपाईँहरू एकदमै रूबीभ्यालीका साथीहरू एकदमै सन्तुष्टि हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ। यदि सेटिस्फाई भएमा गङ्गाराम तामाङ चाहिँ एकदमै उठ्नेछ। त्यसपछि अरू साथीहरू चाहिँ ताली पर्काउनेछ है।
ल
गङ्गाराम तामाङ अध्यक्षमा
उठ्नु पऱ्यो नि त।
ताली।
पारित हो ल, पारित भए ताली बजाउँ।
अनि त्यसपछि उपाध्यक्षमा बलकुमार तामाङ,
बलकुमार त
बलकुमार तामाङ
मार्क्स आफ्नै खोल्नु पऱ्यो है, चिन्नुपर्छ पछि मित्रहरू भेट्दाखेरि
मार्क्स बोल्नु पऱ्यो है, चिन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सचिवमा दावा तामाङ।
सजिलो हुन्छ कि
अनि त्यसपछि कोषाध्यक्षमा सुनिता तामाङ,
है, चिनिराखौँ है, चिनिराखौँ।
अनि सदस्यमा उर्मिला तामाङ, अनि त्यसपछि सदस्यमा बम्फा तामाङ, अनि त्यसपछि सदस्यमा रोका थापा तामाङ। हुन्छ, एकदमै रूबीभ्यालीका सम्पूर्ण तामाङ पत्रकार साथीहरूमा एकदमै हार्दिक बधाई, एकदमै शुभकामना, सफल कार्यकालको शुभकामना भन्न चाहन्छु।
खै त एकजना गायब हो।
अब चाहिँ हामी अघि एकदमै मनोनित भएका एकदमै खनियावासका सम्पूर्ण साथीहरूतर्फ जानेछौँ। त्यस कारणले गर्दाखेरि अघि एकदमै सेलेक्ट भएका छानिएका एकदमै साथीहरू अब म नाम लिस्ट भन्नेछु। त्यसपछि लास्टमा चाहिँ यदि सेटिस्फाई सन्तुष्टि हुनुहुन्छ भनेदेखि चाहिँ ताली पर्काउनेछ। त्यसपछि म चाहिँ अहिले सरस्वती रूपमा एकदमै नाम एकदमै वाचन गर्नेछु। अध्यक्ष हर्क तामाङ, अनि त्यसपछि उपाध्यक्ष
अर्का तामाङ ल है, चिन्नु पऱ्यो है।
हर्क तामाङ, अनि उपाध्यक्ष के हो यो एलिसिया हो, एलिसिया तामाङ रहेछ, वार्ड नम्बर खनियावास 5 को एलिसिया तामाङ,
खै त उता
एलिसिया तामाङ। अनि त्यसपछि सचिव सङ्गीता तामाङ, खनियावास 3,
म खनेवास हो कि
सङ्गीता तामाङ।
सङ्गीता धेरै कमी छ यहाँबाट है।
अनि कोषाध्यक्ष अनि शिल्पा तामाङ, शिल्पा तामाङ। अनि त्यसपछि सदस्य सिल्भिया तामाङ, सिल्भिया तामाङ सदस्य।
खै त खै।
त्यसपछि सदस्य कव्य तामाङ। हुन्छ, एकदमै सम्पूर्ण खनियावास गाउँपालिकाका एकदमै पत्रकार साथीहरूमा पनि एकदमै शुभकामना, हार्दिक बधाई, एकदमै सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। अब भने हामी एकदमै लगभग हाम्रो एकदमै सबैजना सन्तुष्टि हुनुहुन्छ होला नि, सहमत, सर्वसहमत।
सहमत सर्वसहमत रुबीभ्याली 3 बाटो।
अब यो समितिलाई
माइनोरिटी मात्रै त्यहाँ सबै छ।
माइनरमा राख्ने यो सहमति भयो। गाउँपालिका स्तरीयको भेला जिल्ला अध्यक्ष श्री सूर्य तामाङ, प्रमुख अतिथि केन्द्रीय सदस्य विमल तामाङ लगायत जिल्ला पदाधिकारीको उपस्थितिमा रूबीभ्यली गाउँपालिका तामाङ पत्रकार सङ्घ रूबी भ्यालीको अध्यक्ष श्री गङ्गाराम तामाङको अध्यक्षतामा 7 जना कार्य समिति गठन गरियो। अध्यक्ष गङ्गाराम तामाङ। ल अब सबै आउनु, ल फोटो खिच्ने होला नि त। हात रहेछ।
अब खनियाबासको घोषणा गर्नु पर्दैन।
अध्यक्ष गङ्गाराम तामाङ, उपाध्यक्ष बलकुमार तामाङ, सचिव दावा तामाङ, कोषाध्यक्ष सुनिता तामाङ, सदस्य उर्मिला तामाङ, फेरि सदस्य बम्बा तामाङ, सदस्य रोक्का थापा तामाङ है। र त्यसै गरी आज मिति 2078 9 महिना 24 गतेका दिनमा तामाङ पत्रकार सङ्घ धादिङको गाउँपालिका स्तरीय भेलामा जिल्ला अध्यक्ष सूर्य तामाङ, प्रमुख अतिथि विमल तामाङ लगायत जिल्ला पदाधिकारीको उपस्थितिमा खनियाबस गाउँपालिका तामाङ पत्रकार सङ्घ खनियाबासका अध्यक्ष श्री हर्कबहादुर तामाङको अध्यक्षतामा 7 जनाको कार्यसमिति गठन गरियो।
6 जना।
अध्यक्ष हर्क तामाङ, उपाध्यक्ष एलिसिया तामाङ, सचिव सङ्गीता तामाङ, कोषाध्यक्ष शिल्पा तामाङ र सदस्य सिल्भिया तामाङ र काव्य तामाङ र एकजना चाहिँ पछि समितिको बैठकमा छलफल गरेर थप्ने कुरा रह्यो है। एकजना चाहिँ खनियाबासको चाहिँ
ए त्यस्तो
अब पछि उहाँहरू
ठिक छ, ठिक छ।
छलफलमा थप्ने कुरा भयो है, मनोनित गरेर अब समिति बनाउने हो। ल यही कुरालाई अब तपाईँहरूको सहमत छ भने एकचोटि ताली बजाइदिनु ल। ल अब सम्पूर्ण गाउँपालिकाका साथीहरू, अब चाहिँ तपाईँहरू यही कार्य समितिलाई महत्त्वपूर्ण सम्झेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुहोला। र
ल ब्यानरको अगाडि आएर फोटो खिचौँ सबैजना,
म केन्द्रीय सदस्यको तर्फबाट र व्यक्तिगत सिङ्गो जिल्लाको तर्फबाट चाहिँ यही अनुरोध गर्न चाहन्छु है।
साइन गरौँ।
अनि यही सकेको घोषणा गर्न चाहन्छु। ल अब ल खाता अध्यक्षहरू आउनु न ल अध्यक्ष, ल धन्यवाद अध्यक्ष।
अध्यक्षले अध्यक्षलाई
फोटो खिच्नु
होइन अहिले ग्रुपमा खिच्ने हो।
ल समितिहरू बस्नु न ल।
त्यो ममिताजी अर्को नि त्यो खाजा यहाँ त्यो अहिले चाहिँ तपाईँको ग्रुप सेट अहिले हुन्छ है।
ल उपाध्यक्ष
बालकुमार तामाङ रुबी भ्यालीबाट।
त्यहाँबाट फोटो खिच्नु न, त्यहाँबाट, यहाँबाट नआउनु।
ल सचिव
सचिव गाउँपालिका
सचिव दावा तामाङ,
दावा तामाङ ल।
सुनिता तामाङ कोषाध्यक्ष, सदस्य उर्मिला तामाङ,
कोषाध्यक्ष उर्मिला तामाङ
पम्पा तामाङ, रोक्का थापा तामाङ।
ल उर्मिला तामाङ
Is absent.
ल
आउनेछ आउनु।
रूपाले सिद्धियो,
खनियाबासको
रूपाले सिद्धियो खनियाबास।
ल खनियाबासको, ल ल ल ल।
बोलाउनु न।
एलिसिया तामाङ उपाध्यक्ष,
एलिसिया
एलिसिया तामाङ, एलिसिया के हो?
उपाध्यक्ष।
खोइ त यार ताली यार साथीहरू यार,
मास्क खोल्नु,
एलिसिया मार्क्स खोल्नुपर्छ है।
सचिव सङ्गीता
ल
खोइ त मास्क नखोल्ने।
तामाङ,
ल सङ्गीता तामाङ ल।
सङ्गीता मिस,
ताली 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 ताली, खै खै त खै।
ताली है ताली ताली।
ल बधाई छ।
सङ्गीता मिस।
धन्यवाद।
अनि कोषाध्यक्ष शिल्पा तामाङ।
शिल्पा तामाङ
शिल्पा तामाङ,
शिल्पा तामाङ क्यामेरामा हेर्नु
ल फोटो खिच्नु, मोबाइलबाट पनि फोटो खिच्नु न साथीहरू। कव्य तामाङ, काव्य काव्य काव्य
काव्य तामाङ।
कापे
काव्य तामाङ
काव्य तामाङ।
ले
ल बधाई छ।
यता हेर्नु कापे, ल
ल अब एकजनाको
खोइ एकजना छैन हाम्रो
सिद्धियो अर्को
सिद्धियो, अब सिद्धियो,
उहाँको नाम के हो? भइसक्यो।
मान्छे सिद्धियो भन्ने
भइसक्यो भइसक्यो।
खाजा लाउने अहिले फेरि फोटो सेसन हुन्छ कि लास्टमा जम्मै ग्रुप।
ए नाम अर्कै रहेछ र पो नआएको त।
आउनुहोस् आउनुहोस् सिल्भिया तामाङ।
के के हो थोरै अब समय
सिल्भिया तामाङ।
ल सिल्वे मास्क खोल, मास्क।
भाषा प्रोसेस गरौँ है,
ल अब के गर्ने तपाईँले
ल मास्क खोल।
त्यही गर्ने हो।
गर्नु।
खै अर्को सर कता जानुभयो? छोटो भन्छु म। पत्रकार भनेको के हो, पत्रकारको काम कर्तव्य के हो, त्यो हामी सबैले अवगतै छ। त्यसमाथि पनि हामी तामाङ पत्रकार सङ्गठनको चाहिँ अब जिल्ला मात्रै रह्यो र पालिका स्तरमा चाहिँ यो तामाङ पत्रकार सङ्घको चाहिँ गठन गर्नुको उद्देश्य अथवा चाहिँ लक्ष्य एउटा भन्न चाहन्छु। तामाङ जातिहरूमाथि भइरहेको अत्याचार अथवा अन्यायलाई कलमको माध्यमबाट लड्नको निमित्त बिक्री विसङ्गतिलाई निम्नठ बनाउनको निमित्त हामीले पत्रकार भनेर यो सङ्गठनहरू बनाइरहेका छौँ। पत्रकारको भूमिका नै त्यही नै हो। र पत्रकारमा पनि तामाङ पत्रकार बन्नुको उद्देश्य थोरै भन्नु पऱ्यो नि, तामाङ पत्रकार भनेपछि त होइन, मैले थोरै जोड्न चाहेँ। यो एउटा अघि नै विमल सर प्रमोदजीले भनिसक्नुभयो, खासै मैले जोड्नु नपर्ला, तर पनि मैले थोरै भने तामाङ पत्रकारमा पनि तामाङ पत्रकार बन्नुको उद्देश्य के हो भन्दाखेरि हामी एउटा तामाङ समुदायमा जन्मिएका कार्य हाम्रो तामाङ जातिको चाहिँ भाषा, संस्कृति, रीतिरिवाज, धर्म, संस्कार होइन, हरेक कुराहरूलाई जति पनि लुकेर बसेका हाम्रो परम्पराहरू छन्, अहिले भनौँ न कुनै पनि पहिलाका चिजहरूको हेर्नको निमित्त हामी चाहिँ अथवा सङ्ग्रहालय जानुपर्ने अवस्थाहरू रह्यो है। भाषाकै कुराहरू, धर्मकै कुराहरू लोप हुँदै गए। त्यस हिसाबले हाम्रो भाषा, संस्कृति, रीतिरिवाज, संस्कारहरूलाई हामीले तामाङ, मुख्यतः हामी तामाङ पत्रकार भएको कारणले विशेष जोड हामीले चाहिँ त्यसमा दिने हो। त्यसै गरी पत्रकार राज्यको चौथो अङ्क भन्छ होइन, पत्रकार राज्यको चौथो अङ्क भएको कारणले नै पत्रकारमा अलिक जोखिम छ। पत्रकार भएर हिँड्दै गर्दा, पत्रकार भएर काम गर्दै गर्दा हरेक जोखिमहरू हुनसक्छ। तपाईँ जुन आज यस कार्यक्रमबाट जुन पत्रकार चयन हुनुभयो, निर्वाचित हुनुभयो, तपाईँहरूलाई चाहिँ म यो कुरा मध्यनजर गराउन चाहन्छु। भोलि पत्रकार भएर हिँड्दै गर्दा हरेक जोखिमहरू हुनसक्छ, त्यसमा चाहिँ आफू सशक्त सतर्क भएर हिँड्नुपर्छ। त्यसै गरी अर्को कुरा छोटो छोटै भने मैले अब हतार गरिरहनु भएको छ। त्यसै गरी पत्रकार मात्र भनेर भएन, पत्रकार मात्र भनेर भएन नि। म तामाङ पत्रकार सङ्घको चाहिँ जिल्ला अध्यक्ष हो, जिल्ला सचिव हो, के अरे रूबीभ्यली गाउँपालिका अध्यक्ष हो, चाहिँ खनियाबस गाउँपालिका अध्यक्ष हो भनेर पनि भएन। कसैले पत्रकार भन्दै गर्दा, कसैले क्वेसन गर्दाखेरि एन्सर दिन सक्ने चाहिँ हुनु पर्यो। पत्रकार अघि नै सङ्गीता बहिनीले जोड्नुभयो, खासमा चाहिँ यस विषयमा पत्रकार सम्बन्धी नै आर्ट्स नै पढ्ने मान्छेहरू चाहिने हो भन्ने कुरा एक हिसाबले हो, तर पत्रकार बन्नका निमित्त आर्ट्सै पढ्नुपर्छ भन्ने छैन। एक हिसाबले एउटा नमुनै भन्ने भने धादिङ जिल्लामा जन्मियो ऋषि धमला, उहाँले जम्मा आइए मात्रै पढ्नु भएको हो, देशै हल्लाइरहनु भएको छ त होइन। आफूमा इच्छा शक्ति हुनु पऱ्यो, म गर्छु भन्ने धारणा हुनु पऱ्यो, हामी गर्न सक्छौँ भन्ने धारणाको साथ हामी अघि बढ्नु पऱ्यो। म चाहिँ यो भन्न चाहन्छु तपाईँहरूलाई। र एउटा कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जुन आज यो तामाङ पत्रकार सङ्घ पालिका स्तरीय पत्रकार गठन भएको छ, त्यो जुन जति पत्रकार हुनुभएको छ 7 जना 9 जनाको टिमलाई हामी जिल्ला कार्य समितिबाट तामाङ पत्रकार सङ्घ धादिङ जिल्ला शाखाबाट जुन तपाईँ पालिका स्तर तामाङ पत्रकार सङ्घमा गठन हुनुभएको छ, चयन हुनुभएको छ, पत्रकारी बन्नुभएको छ, तपाईँहरूलाई हामी तालिम दिन्छौँ है। त्यसको लागि चाहिँ हामी अब अहिले सबै भन्न समयको अभावले गर्दाखेरि हामीले भने तोकिया समयमा कार्य गर्न सकेनौँ, त्यसले गर्दाखेरि क्षमा याचना भन्न चाहन्छौँ। र यो तालिम विषयमा हामी सल्लाह गरेर तपाईँहरूको पालिकाको अध्यक्षहरूलाई हामी जानकारी गराउँछौँ। अध्यक्षको रोबरमा कन्ट्याक्ट रहेर तपाईँहरू आउनुहोला। साथै लास्टमा आजको यो सम्पूर्ण तामाङ समुदायको हक हित अधिकार सुनिश्चितताको लागि तामाङ पत्रकार सङ्घ रूबीभ्यली गाउँपालिका के अरे खाने के अरे गाउँपालिका स्तरीय तामाङ पत्रकार सङ्घ गठन कार्यक्रम आजको यस कार्यक्रमबाट जुन यो कार्यक्रमको लागि भनेर जुन आफ्नो व्यस्तता समयलाई मिलाई तपाईँहरूले कामलाई कर्तव्यलाई छाडिकन आज यस कार्यक्रमलाई सफल बनाउनका निमित्त उपस्थित हुनुभयो, विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमबाट विभिन्न पदमा चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई जिल्ला तामाङ सङ्घ जिल्ला कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँ सबैलाई हार्दिक शुभकामना तथा कार्यसफलता, हार्दिक बधाई तथा कार्यसफलताको शुभकामना भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै मैले बोल्दै गर्दा, कार्यक्रम गर्दै गर्दा केही जिल्ला कार्य समितिको टिमबाट भुलचुक गल्तीहरू भएछ भने क्षमा याचना गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। यो नम्बर पनि तपाईँ राख्नु पर्ने कि अहिले सही हुन्छ त।
अहिले कार्यक्रम सिद्धिएको अवस्था छ। हाम्रो सदस्य बहिनी होइन कुर्सी मिलाउँदैछिन्। यता कार्यक्रम सिद्धिसकेको अवस्था छ।